लेखा समितिको बैठकमा पूर्व अर्थमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले वर्तमान अर्थमन्त्रीले समितिको मर्यादा विपरीत धम्कीपूर्ण अभिव्यक्ति दिएको आरोप लगाए। पुनले अर्थमन्त्री सांसदहरूलाई हेप्ने र धम्की दिने शैलीमा प्रस्तुत भएको भन्दै उक्त कार्यको विरोध गरे। पुनले हिजोकाले 70वटा गरे, त्यसैले मैले 6वटा मात्र गरे भन्दै अर्थमन्त्री वाग्लेले भनेको प्रति विरोध गरे। अपराध जतिवटा गरे पनि अपराध नै हो भन्दै यसमा समिति गम्भीर हुनुपर्ने उनको भनाइ छ। उनले अर्थमन्त्रीका लागि यो समिति आफ्नो कुरा प्रश्न पार्ने र तथ्य प्रस्तुत गर्ने अवसर हुनुपर्नेमा उल्टै समितिको मान मर्दन हुने व्यवहार देखाएकाले समिति गम्भीर हुन जरुरी रहेको बताए। पुनले समितिको मन मर्दन हुने गरी व्यवहार भएको भने यहाँ बस्ने नबस्ने विषयमा पनि सोच्नुपर्ने हुन सक्ने बताउँदै लेखा समिति सभापतिले रुलिङ गर्नुपर्ने बताए।
त्यसै गरी यो प्लेटफर्म त अर्थमन्त्रीको लागि त एउटा अवसर हो नि त, बाहिर कुरा उठिरहेछ, पत्र पत्रिकामा बदनामी पनि भइरहेछ भन्दा त तथ्य के कुरा हो, तथ्य मात्रै राख्ने कुरा नै हुन्छ। तथ्यपछि त आफै समितिले त राम्रो अवसर पनि दिएको छ नि त, त्यो त उहाँलाई आफ्नो कुरा भन्नको लागि। त्यसो यो समितिको चाहिँ जस्तै मानमर्दन हुने गरी भयो भने सायद यो समितिमा बस्ने नबस्ने सोध्नुपर्छ होला सभापति। त्यसो हुँदा सभापतिजीले यो समितिको मर्यादा राख्नुपर्छ। हिजो रुलिङ हुनुपर्थ्यो, रुलिङ भएन। त यो कुरा चाहिँ सायद समितिको रेकर्डबाट हेरेर छलफल गर्नुपर्छ होला। सभापतिको म यो ध्यानाकर्षण गराउँछु।
पुनको आरोपपछि सत्तापक्षीय सांसद गणेश पराजुलीले प्रतिवाद गरे। उनले पुनको भनाइलाई चित्त दुखाइ र दुखेसोको संज्ञा दिँदै लोकतान्त्रिक प्रक्रियामा जिम्मेवार हुनुपर्ने भन्दै अर्ती दिए। सांसद पराजुलीले एउटा अर्थमन्त्रीले अर्को अर्थमन्त्रीको बाध्यता बुझ्नुपर्ने बताए। उनले आफूहरू प्रतिपक्ष भएकै कारण खरो उत्रने र सत्तापक्ष भएकै कारण छानबिन रोक्ने सोचमा नरहेको बताउँदै धम्की र अवरोधले कतै नपुर्याउने बताए। उनले विगतलाई स्मरण गराउँदै यसअघि आफूहरू प्रतिपक्षमा रहेर आवाज उठाउँदा संख्या पुर्याएर ल्याऊ भन्ने खालको सफ्ट धम्की आउने गरेको बताउँदै त्यसलाई सहज रूपमा लिएको बताए। उनले त्यसैको परिणामस्वरूप अहिले जनताले रासोपालाई त्यो संख्या दिएको पठाएको बताए।
एउटा अर्थमन्त्रीले अर्को अर्थमन्त्रीको अवस्था, बाध्यता अथवा गर्नुपर्ने र गर्न नहुने सबै विषयहरू उहाँले बुझ्नुहुन्छ। र यतिखेर हामी कस्तो परिस्थितिमा उभिएका छौँ भने यो राष्ट्र निर्माण गर्ने महाअभियान लोकतान्त्रिक प्रक्रियाबाट लोकतन्त्र अझ सुदृढ र जनपक्षीय बनाउँदै त्यो निर्माण गर्ने प्रक्रियामा यही जग, यही धरातलमा उभिएर हामीले त्यो जिम्मेवारी प्राप्त गरेका छौँ। त्यसकारण यहाँ धेरै आरोप प्रत्यारोप अथवा प्रतिपक्ष भएकै कारणले अत्याधिक खरो खरो आवाज अनि सत्तापक्ष भएकै कारणले ती कुनै कुनै कुरालाई छानबिन गरिनु हुँदैन, हेरिनु हुँदैन अथवा त्यसलाई निस्तेज गरिनुपर्छ भन्ने पाटोबाट हामी प्रस्तुत हुँदैनौँ।
दुई पक्षबीचको सवाल जवाफपछि सार्वजनिक लेखा समितिका सभापति भरतबहादुर खड्काले अर्थमन्त्रीले दिएको अभिव्यक्तिका बारेमा आफ्नो ध्यान आकर्षण भएको बताए।
आयोगले 23 गतेको घटनालाई छानबिन गरे पश्चात हामीले भन्यौँ अपुरो अधुरो प्रतिवेदन जसलाई सरकारले हतारमा कार्यान्वयन गर्यो। सोही घटनालाई संवैधानिक निकाय मानव अधिकार आयोगले पनि छानबिन गरेको छ, प्रतिवेदन बनाएको छ। उक्त प्रतिवेदनले बहालवाला गृहमन्त्री सत्ताको बेन्चमा बसिरहनु भएको छ। बसिरहनु भएका प्रभावशाली र होनहार मान्यज्यूको नाम पनि उल्लेख गरेको छ।
पूर्व अर्थमन्त्री वर्षमान पुनले कानुनी ग्रे एरियाहरूलाई स्पष्ट पार्न समितिले सहयोग गर्ने भन्दै अर्थमन्त्रीलाई जिम्मेवार बन्न आग्रह गरेका थिए।